नमस्कार झोरले, स्वागत छ थापा भ्लगमा फेरि पनि साथीहरू। म चाहिँ डोको बोकेर हिँडेँ मेलोतिर, अनि यहाँ हिँडेको कि यहाँ हेर्नु त, यसरी घरको छेउमा मेरो घरहरूको बिचको मकै बाँदरले खाएछ हौ साथी। कतिखेर खायो, कहिले खायो मैले पत्ता पाइनँ। भाँचेर लगेछ, उ त्यताको 4-5 घोगा लगेछ, मैले थाहा छैन कहिले। अस्ति चाहिँ आएको थियो, दुईवटा बाँदर छ कि साथीहरू यहाँ तल, यो हाम्रो घर मुनि, कहिलेकाहीँ कहिलेकाहीँ निस्किन्छ अनि खाएछ, थाहा पाइनँ मैले साथीहरू। अनि कहिले खाएँ थाहा पाइनँ। अनि यता छ साथीहरू मेरो बच्चाहरू, बच्चा बच्ची चाहिँ एक हप्ता अलिक बढी भयो यता रमाइरहेको छ मेरो साना नानीहरू चाहिँ। अनि अब म चाहिँ मेलोतिर लागेँ। मेलोमा चाहिँ अनि मेरो सुँगुरहरूलाई चाहिँ झारहरू उखालेर लिएर दिनु पऱ्यो भनेर हिँडेको क्या साथीहरू। बेसार गोड्नुपर्ने, अस्ति एक दिन गोडेको, त्यहाँदेखि गोड्नै भ्याएन, अल्छी लागेको भ्याएन, सबै कुरा भयो। अनि आज चाहिँ फेरि हिँडेको। अनि लु है साथी, मेरो बारीको पाइनएप्पल चाहिँ यत्रो भएछ, घारीले छोपेर यस्तो छ पाइनएप्पलको हालत चाहिँ। हामीले अस्ति हेर्नु त साथीहरू, पौरखी हातको कमाल। म यति पौरखी भनेर मलाई कसले भन्छ र, म आफै भन्छु नि, किन अरूले भन्नु पर्यो होइन साथी। मलाई खानु खाँचो छैन। पौरखी हातको मेहनत यस्तो हुन्छ, केही कुराको दुःख हुँदैन, हात पौरखी हुनु पर्यो साथीहरू। यो चाहिँ बिउ राखेको, पानी परेको परै गरेर हुन्छ होला, यसरी फल्दैछ अलिअलि यो पनि। तर अहिले चाहिँ हामीले लामो खाले चाहिँ बोडी खाइरहेको छौँ साथीहरू, लामोबाट पनि छ क्या अर्को। साथीहरू म चाहिँ आइपुगेँ बेसारबारीमा। बेसारबारीमा आउँदा चाहिँ पुरा यो चारोले ढाकेछ कि हाम्रो चाहिँ बेसार चाहिँ। अनि मैले चाहिँ थालेँ मेरो चारो काट्न। अनि चारो काटेर सबै निकालिदिएँ। अनि बेसारलाई चाहिँ खुल्ला पारिदिएँ साथीहरू। झार आएर है, झारले चाहिँ एकदमै सताइरहेको। मैले चाहिँ फटाफटी चारो काटेँ साथीहरू। चारो काट्दै झार रहेछ अलिअलि, झार उखालेँ। अनि यो पहाडमा बसेर चाहिँ यही हो साथीहरू, खेती लाउनु पर्ने है। खेतीमा चाहिँ एकदमै झार पलाउनु, यो झार नपलाउने चाहिँ हुनुपर्ने क्या खासमा, खास गरी। अनि एकदमै हावा पनि चलिरहेको थियो, दिन चाहिँ एकदम शीतल शीतल भएको थियो। अनि मैले चाहिँ सबै सनक्क पारेर मैले मेरो हर्दीलाई निकालेँ साथीहरू चारो काटेर। अनि चाहिँ यसरी मैले पहाडमा दुःख चाहिँ दुःख छ कि साथीहरू, तर रमाइलो पनि छ। यसरी हरियालीमा काम गर्नु, हावा चल्छ है, गर्मी पनि खासै त्यस्तो हुँदैन। अनि यता छ मेरो झार, आधी उखालेको, आधी नउखालेको थियो कि अस्ति। आधी चाहिँ मैले उखाल्दा उखाल्दा त्यत्तिकै थियो। अनि मैले यसलाई झारलाई पनि उखालेर सबै हर्दी निकालेँ। हर्दी चाहिँ पुरा मजाले निस्क्यो। झारहरू चाहिँ उता उखालेर फालिदिएँ। अनि यो घाँसहरू चाहिँ एकदमै धेरै छ क्या साथीहरू। हाम्रो पाडा चाहिँ अहिले उता पर लगेको हुनाले यो घाँस काट्ने चाहिँ पाडा खाने नभएर अनि उता घाँस काट्ने मान्छे नभएर कस्तो गाह्री भइरहेको छ। अनि यस्तो हुन्छ। हर्दी चाहिँ सबै नराम्रो भएछ, होचो होचो सब त्यो सेप भएछ क्या, अनि बढेन। अनि यता चाहिँ झारले सेप गरे पनि मजाले मेरो बेसार चाहिँ बढेछ। अनि त्यो झारलाई चाहिँ मैले सबै ठिक पारिदिएँ साथीहरू। पौरखीको हातमा परेपछि त ठिक त भइ नै हाल्छ, त्यो त कुन ठुलो कुरै होइन भनेर चाहिँ म आफैले भन्छु साथीहरू। आफैले आफैलाई तारिफ गर्ने हो, कसैले गरिदिँदैन तारिफ भन्ने कुरा चाहिँ। त्यही भएर आफै गर्ने हो, आफै खुसी हुने हो। म चाहिँ आफैले आफैलाई म तारिफ गर्छु साथीहरू, म खुसी हुन चाहन्छु। अनि चारो पनि काटेको छु। अब फेरि यता छ क्या, यता पनि बेसारहरू नै रोपेको छु। त्यसलाई पनि नाम निशाना छैन, त्यसको पनि सबै झारले पुरेर त्यसलाई पनि म व्यवस्था गर्छु। के गर्नु साथी, यो झारलाई चाहिँ के गरी चाहिँ नउम्रिने बनाउनु होला है। यो झार उम्रेर त काम गर्नु पनि जाँगर नचल्ने रहेछ नि त, उखाल्दा उखाल्दा।
यो खोर्सानीलाई रोपेदेखि मैले नि साथीहरू कति चाहिँ चोटि झार उखाल्दिनँ होला के भन्नु त, कति चाहिँ चोटि यत्रो यत्रो छ के, कति चाहिँ चोटि झार उखालेँ। दुई चार बोट खोर्सानी रोपेको त्यो पनि झारै झार झारै झार, उखालेको उखालेकै। यो झार मात्रै नआउने दबाई चाहिँ भनिदिनु ल तपाईँहरूले, म सबै मार्न चाहन्छु, फेरि अरू कुरा मर्नु भएन नि। त्यस्तो हो साथीहरू, यसलाई पनि व्यवस्था गरौँ ल। अब साथीहरू यता तलतिर पनि मैले चाहिँ झार उखालेर चिरिच्याट्ट बनाइदिएँ, यताको पनि सके, सबै सके अब। अनि चारो पनि काटेर भारी पुर्याएँ। अब चाहिँ मेरो ड्युटी पनि सक्यो, स्कुल पनि अघि नै टिङ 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 घन्टी लाग्यो साथीहरू ऊ माथि स्कुलमा। अनि अब चाहिँ म मेरो ड्युटी सकेर चाहिँ मेरो चारोको भारी बोकेर म लागेँ घरतिर। यो खनाएर फेरि अघि उखालेको झार एक डोको डोको लिएर आएर मेरो सुँगुरी क्या सुँगुरीहरूलाई लिएर डोकोमा लाएर लगाएर लगेर दिनुपर्ने छ। यो एक डोको चारो चाहिँ एक दिन के अरे एक भाँडा मात्रै हुन्छ साथीहरू, एक भाँडा हुन्छ। अनि एक भाँडा चारो चाहिँ कति दुई दुई चार छाक हुन्छ, चार छाक बनाउँछु अनि त्यति हुन्छ। अनि चारो चाहिँ खोजे खोजे गर्नुपर्छ। यता मलाई गर्दैछ। अब म यिनीहरूलाई यहाँ डोकोमा झार लिएर आएर लगाइदिन्छु, टोक्दै बस्छ भरे बेलुकासम्म चाहिँ यिनीहरूको काम त्यही हो, त्यति हो। ल हेर्नु यताको हाम्रो भ्यू। सुँगुरलाई घाँस लिएर आएँ साथीहरू। एक डोको। ल आइज आइज। यहाँ हेर्नु त साथीहरू, यसलाई कनायो भने लडिजान्छ क्या। खोइ लड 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 लड। ओके यसरी लड लड लड। पुन्टी आइज आइज आइज। यसको दाजु दिदी चाहिँ बेचेर यो चाहिँ राखेको, यो चाहिँ हामीले किनेको। मेरो मेलापातको ड्युटी चाहिँ यति नै साथीहरू सक्यो। अब छ यता अर्को ड्युटी। यसलाई त अब पानी सक्नु आँटेको छ, चारो पानी यो म्याउचा म्याउचीहरूलाई लगाइदिनु पर्ने। ए अब अर्को ड्युटी छ नि फेरि, के गर्नु, गाह्रो छ नि हो जिन्दगी, किसानेको जिन्दगी गाह्रो छ साथीहरू। मेरो घरमा को एहे एहे गर्दै केटाकेटी कराउँदैछ ल, हेरौँ ल साथीहरू। म मेलादेखि आउँदा चाहिँ मेरो घरमा कालाङ किलिङ बच्चा कराए साथीहरू। अनि आएर मैले उनीहरूको परिचय पनि लिएँ साथीहरू। परिचय यस्तो दियो कि साथीहरू हाँस उठ्दो, म चाहिँ हाँस्दै हाँस्दै परिचय लिएँ। त्यतिखेरै मासु लिने मान्छे आउनुभयो अनि मासु लिने मान्छेलाई मासु दिएँ।
साथीहरू, मैले चाहिँ काम गर्दै गरेँ अनि मैले चाहिँ खाजा खान लागेँ।
अनि त्यसपछि चाहिँ मैले चाउचाउ करेन्ट चाउचाउ खाजा पकाएर अनि खान थालेँ साथीहरू।
यहाँ करेन्ट चाउचाउ तातो छ, करेन्ट चाउचाउ छ। अघि सुँगुरलाई चारो दिन बाँकी छ, मेलाको काम चाहिँ भ्याएर म यसरी खान बसेँ। तातो छ कि साथीहरू, त्यही भएर तपाईँहरूसँग गफ गरेको क्या, पोल्छ नि त हौ, गफ त गर्नु पऱ्यो नि। यो करेन्ट चाउचाउ चाहिँ धेरै खानु हुँदैन भन्छ क्या अरे, भएर अनि कहिलेकाहीँ मैले थोरै खुर्सानी मात्रै हालेर, थोरै हालेर मात्रै यसरी सेतो सेतै खाँदैछु। त्यो रातो पारेर रातोवाला चाहिँ म खान सक्दिनँ साथीहरू। लास्टै खाना त जसो तसो सकिएला खाइएला, तर भोलि बिहानको लागि चाहिँ त्यत्रो दुःख नगरौँ साथीहरू। जानी जानी त्यो कष्टमा चाहिँ नजाऊँ भनेर म त्यस्तो खाँदिनँ। ठिक्क पिरो भएछ, मिठो छ। तातो छ। करेन्ट चाउचाउ 2 PM को बुटुकोमा लाएर खाँदैछु। मिठो लाग्यो कि साथीहरू, बुटुको चाटेको चाटेको गर्नु मन लाग्छ त, के भएको अझै पकाऊँ, दुईवटा ल्याएको क्या, अझ एउटा छ पकाऊँ कि।
आजको भिडियो चाहिँ धेरै नै लामो भयो साथीहरू, अनि मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि साथ सपोर्टको अपेक्षा गर्दछु। भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला अनि हजुरहरूको कमेन्ट मार्फत चाहिँ म आफ्नो भिडियोलाई सुधार्ने कोसिस गर्नेछु। अनि यस्तै मेरो गाउँले भिडियो मेलापातको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।